सबैजनामा हार्दिक नमस्कार। आज म अमिश चौधरी, महाराजगञ्ज मेडिकल क्याम्पसमा अध्ययनरत छात्र, विश्व फार्मासिस्ट दिवसको विशेष अवसरमा हजुरहरूको लागि फार्मेसी पेसा र विश्व स्वास्थ्य सुधारका निम्ति फार्मासिस्टले निभाएको भूमिकालाई लिएर एउटा छोटो भिडियो तयार पारेको छु। आशा छ अन्त्यसम्म हेरिदिनु हुनेछ। विश्व फार्मासिस्ट दिवस विश्वभर रहेका फार्मासिस्टहरूको लागि समर्पित छ। विश्व स्वास्थ्य सुधारका निमित्त फार्मासिस्टले निभाउन सक्ने तथा निभाएका भूमिकालाई दर्शाउनका निमित्त 2009 सालमा इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन FIP द्वारा विश्व फार्मासिस्ट दिवसको सुरुवात भएको थियो। फार्मेसी अध्ययन पश्चात संलग्न हुन पाउने विधाहरू पनि थुप्रै छन्। यस पेसाको स्कोप औषधि बिक्री र वितरणमा मात्रै सीमित नभएर यसले अन्य विस्तृत दायरालाई पनि समेट्ने गर्दछ। नयाँ औषधि फर्मुलेसन तथा उपचारको विकासका निम्ति रिसर्च क्षेत्रमा आबद्ध हुनु पाउनु पनि यस पेसाको एउटा राम्रो पक्ष हो। यसका साथसाथै सामुदायिक फार्मेसी, क्लिनिकल फार्मेसी, फार्मास्युटिकल उद्योग, सरकारी क्षेत्र र फार्मा अर्थशास्त्र जस्ता विभिन्न क्षेत्रहरूमा पनि राम्रो स्कोप पाउन सकिन्छ। अहिलेको कोभिड-19 महामारी कालमा कोभिड-19 रोग सँगसँगै गलत सूचना र अन्धविश्वास पनि बढिरहेको छ। यसै कारणले गर्दा मानिसहरू भ्याक्सिन लगाउन सङ्कोच मानिरहेका छन्। यस्तो आपतकालीन समयमा मानिसहरूको विश्वास फार्मेसीमाथि अझ बढ्न गएको छ। धेरै वर्षदेखि फार्मासिस्टहरू लगातार राष्ट्रिय सर्वेक्षणमा शीर्ष 5 सबैभन्दा विश्वसनीय पेशेवरहरूको नाममा राखिएका छन् र एक भर्खरको सर्वेक्षण अनुसार वैज्ञानिकहरू संसारमा सबैभन्दा भरोसायोग्य रहेको जानकारी पाइएको छ। FIP का अध्यक्ष डोमिनिक जोर्डनले "Pharmacists, educators and scientists, that's our pharmacy profession" भनेर व्यक्त गर्नुभएको छ। साथै उहाँले भन्नुभएको छ, "Evidence indicates a significant association between trust in healthcare professionals and health outcomes for patients. Pharmacy has built up a reserve of trust over many years of caring, and we can put this trust to good use in countering the anti-vaxxers as well as in continuing to improve the health of our communities in general." अहिलेको विश्व फार्मासिस्ट दिवसको थिम रहेको छ "Pharmacy always trusted for your health." हो, विश्वास सबै मानव सम्बन्ध र सामाजिक पुँजीको आधारभूत तत्त्वको एक केन्द्रीय भाग हो। स्वास्थ्य सेवाको लागि विश्वास पनि अत्यावश्यक छ। विभिन्न उपचार पद्धतिले गर्दा बिरामीहरूले अधिक सन्तुष्टि पाएको र उनीहरूको जीवन गुणस्तर पनि सुध्रिएको छ। विश्वासको लागि तीन तत्त्वहरू आवश्यक छ: सकारात्मक सम्बन्ध, विशेषज्ञता र स्थिरता। बिरामीहरूप्रति विशेष ध्यान, उनीहरूको माग आवश्यकता सुनेर कोभिड-19को महामारी समयमा खटेर फार्मासिस्टहरूले सकारात्मक र सार्थक सम्बन्ध निर्माण गराउन सफल भएका छन्। फार्मासिस्टहरूले सामान्यतया 4 वर्षीय फार्मेसी डिग्री र लगत्तै इन्टर्नसिप गर्दछन्। एक पटक दर्ता भएपछि जीवनभर ज्ञान र सिप आर्जन गर्दछन्। संसारको धेरै भागहरूमा सबैभन्दा सुलभ स्वास्थ्य सेवा प्रदायकको रूपमा फार्मासिस्टहरू रहेका छन्। अहिलेको कोभिड-19को अवस्थामा फार्मासिस्टले निभाउने भूमिकाको बारेमा कुरा गर्नुपर्दा हस्पिटल नभएको ठाउँमा फार्मासिस्ट नै मानिसहरूको स्वास्थ्य समस्याको समाधानका निम्ति प्रथम स्वास्थ्यकर्मी हुन्। मानिसहरूमा रोग सम्बन्धित उचित समाचार प्रदान गर्ने तथा सङ्क्रमणको अवस्था कसरी सर्छ र त्यसबाट जोगिन के के गर्न सकिन्छ भनेर मानिसमा जनचेतना जगाउनुका साथसाथै हस्पिटलमा रोगीहरूको सङ्ख्या बढेमा सामान्य लक्षण र दीर्घ रोगीहरूलाई प्रेस्क्रिप्सन अनुसार समयमा उचित औषधि प्रदान गरेर सामुदायिक फार्मासिस्टले आफ्नो भूमिका निभाइरहेका छन्। यस्तो सङ्कटको अवस्थामा पनि आफ्नो परिवारबाट टाढा रहेर बिरामीहरूको उपचारमा अहोरात्र खटिनुभएका सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हामी हृदयदेखि सम्मान गर्दछौँ। Happy World Pharmacist Day to all the pharmacist out there.